यो हाम्रो तलको बटम स्टेसन हो। यो बटम स्टेसनमा चाहिँ हामीले के गर्यौँ भने त्यो धेरै त्यहाँको स्थानीय वास्तुकला झल्किने हिसाबले नै हामीले काम गरिरहेछौँ, जुन चाहिँ माटो, ढुङ्गा र काठको हिसाबले र स्लोप रुफ हिसाबले त्यहाँको अहिले हेर्नुभयो भने सोलुखुम्बुदेखि ताप्लेजुङसम्मै निलो जस्ताको घरहरू देख्नुहुन्छ। यो हामीले चाहिँ त्यहाँको स्थानीय किसिमको लागि अलिकति सजिलो होस् र ठुला ठुला संरचना पनि नबनाएर सकेसम्म सानो, यो हाम्रो श्रद्धालुहरू आउने ठाउँ भन्ने हिसाबले अरू केबल कारहरूको जस्तो ठुलो खर्च गरिकन त्यो गर्ने भन्दा पनि यसमा सानो हामीले चाहिँ जस्तो अब धेरै यात्रुहरू टाढाबाट आउनुहुन्छ, त्यो पार्किङलाई, बसलाई, बसको मर्मतलाई, यो सबै कुरा हिसाब गरेर हामीले संरचनाहरू यहाँ बनाएछौँ। यो हाम्रो बटम स्टेसनको संरचनामा चाहिँ हाम्रो धेरै कुरा केही छैनन्। टिकट काउन्टर छ, त्यसपछि त्यहाँ खाने ठाउँ छ, एउटा बटम स्टेसन छ र हाम्रो स्टाफ क्वार्टरहरू छन्। अहिले हेर्नुभयो भने चाहिँ खासै धेरै चाहिँ हामीले त्यहाँ ठुलो संरचना बनाउने हाम्रो योजना छैन। हामीले त्यहाँ त्यसको लागि ठाउँ सुहाउँदो किसिमको सम्झना हामीले यसमा परिकल्पना गरेका छौँ। त्यहाँ हेर्नुभयो भने त्यो कुनै त्यो तडक भडकवाला किसिमको संरचना होइन, त्यहाँको लागि सुहाउँदो किसिमको हामीले बनाएको छौँ यसमा। अब यो मैले यो त हाम्रो बटम स्टेसन त अझ ठुलो ठाउँ किन चाहियो भने धेरै गाडीहरू आउँछन्, धेरै मान्छेहरू आउँछन्, उनीहरू तलमाथि गर्नलाई एउटा ठाउँ चाहिँ हामीले रेडी बनाएर राख्नुपर्ने हुने भएर नै हामीले यसमा गरे। अब योभन्दा हामीले हेर्दै गयौँ भने माथिल्लो जब केबल कार चढेर हामी टप स्टेसनमा जान्छौँ, त्यहाँ हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ के छ, एकदमै सानो टप स्टेसन हामीले बनाएको छौँ। त्यो पनि मन्दिरबाट टाढा हो, झन्डै आधा किलोमिटर टाढा छ, 5-6 तल्ला अझै हिँड्नुपर्छ। बालबच्चा र अलिकति अशक्त मान्छेहरूलाई व्हिलचेयरको सहायतै गर्नुपर्ने हुन्छ होला। त्यसो भएर त्यो अहिले हेर्नुभयो भने सानो एउटा टप स्टेसन र त्यसमा भोलि ओत लाग्ने ठाउँ एउटा हामीसँग छ। त्यो ओत लाग्ने ठाउँ भोलि पानी पर्यो, एकदम हावाहुरी चल्यो भने भन्ने हिसाबले अलिकति फेरि हजारौँ मान्छे माथि हुँदाखेरि र एउटा टिकट काउन्टर, अक्सिजन रुम र शौचालयको बाहेक अरू यहाँ केही पनि हामीले परिकल्पना गरेका छैनौँ। त्यसो भएर त्यसको लागि म अर्को एउटा इमेज, एउटा साइट प्लानमा हेर्नुभयो भने यसलाई चाहिँ जुम आउट गर्नु पर्यो, अलिकति सानो गर्नुभयो भने अहिले हाम्रो यो सबै माथिको मन्दिरको वरिपरि हेर्नुभयो भने हामीसँग यो के छ भने यहाँ अलरेडी माथि एउटा मान्छेले हिँड्ने पैदल बाटोमा त्यहाँ छाना राखेर एउटा हिँड्ने बाटो चाहिँ त्यहाँ बनाएको छ। हाम्रो केबल कार धेरै तल छ, माथि मन्दिर हेर्नुभयो भने छ तल्ला जति तल छ, झन्डै आधा किलोमिटर तल छ। त्यो त्यहाँबाट हिँडेर यो बाटो त्यो हरियो र निलो रङका अहिले छाना राखेको ठाउँ देख्नुहुन्छ। त्यो तल बाटोमा जोडेर अझ माथि हिँड्नुपर्ने हुन्छ। यो मन्दिरको वरिपरि यसलाई हामीले कल्पनै गरेका छैनौँ, किन हामीलाई थाहा छ कि त्यहाँको जुन अघि हाम्रो साथीहरूले भन्नुभएको थियो, उहाँहरूको पनि यसमा कुनै ऊ नआओस्, आफू उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर हामीले टाढै नै यसलाई प्लान गरेर राखेका छौँ। यो नितान्त मान्छे हिँड्ने मान्छेहरूलाई अलिकति नयाँ किसिमले केबल कारबाट सजिलोसँग माथि पुग्ने मात्रै हो र त्यो तल नै हामीले यसमा राखेका छौँ। यसको अर्को चाहिँ एउटा दृश्य म देखाउँछु। हेर्नुभयो भने तलबाट केबल कारको जुन चाहिँ बटम टप स्टेसन आउँछ त्यो अलरेडी अहिले बनिराखेको हेर्नुभयो भने त्यो निलो जस्ता राख्या, त्यसपछि यो हरियो जस्ता राखेको यो सबै बाटो बनिसकेको छ। यसमा त मलाई के लाग्छ भने बरु हामीले त्यहाँ कल्पना गरेको बरु पुरानो संस्कृतिको र लोकल वास्तुकलासँग मिल्छ होला। अहिले बनेको कुरा त अब नेपालको यो दुःखको कुरा के भने यो निलो जस्ता लिएर सोलुखुम्बुदेखि हामीले हेऱ्यौँ भने नाम्चे बजारदेखि पुरा पूर्वदेखि पश्चिमसम्म निलो जस्ता राखेर देशकै कुरूप भइसकेको छ। हामीलाई त बरु यो पनि अहिले हुन त यो सरकारी काम पनि छ यसमा, त्यहाँ अलिकति त्यो हेऱ्यो भने त्यहाँ दुई तिनवटा घरहरू त्यो तलको मेरो विचारमा पर्यटन मन्त्रालयबाटै बन्या हुनसक्छ। त्यो निलो जस्ता राखेर किन बन्छ यसमा त मेरो पनि विमति नै छ। यसलाई त हामीले हरेक ठाउँमा मनाङमा भए मनाङको जस्तो, मुस्ताङमा भए मुस्ताङ जस्तो, पोखरामा भए हामीले पुरानो हाम्रो गुरुङ गाउँहरू बस्तीहरू हेरेर बनाउनु पर्ने जहिले पनि हामीले त्यसरी नै गरेका छौँ। हामी हाम्रो कम्पनीले गर्दाखेरि पोखराको साङ्ग्रिला होटेल होस्, टेम्पल ट्री होस्, बराई होटेलवालाहरू होस्, सबै पोखराको फिलिङ छ। बाहिरतिर गर्दाखेरि चितवनमा गर्दाखेरि पनि हामीले त्यसरी नै काम गरेका छौँ। र हामीलाई के छ भने ताप्लेजुङतिर काम गर्दाखेरि पनि हाम्रो त्यहाँको वास्तुकलालाई हामीले हेरेर नै यसमा काम गर्छौँ। मेरो विचारमा चाहिँ बरु यसले एउटा ऊ दिन्छ, एउटा डाइरेक्सन दिन्छ होला कि त्यो निलो जस्ता र हरियो जस्ता राखेर काम गर्नुभन्दा त अलिकति राम्रोसँग स्थानीय वास्तुकलाको लागि सोचेर नै काम गर्नुमा राम्रो हुन्छ जस्तो लाग्छ।
आज जुन यहाँले केबलकार सङ्घर्ष समितिसँग समन्वय गरेर जुन एउटा वार्ता र संवादबाट केही छलफलबाट यसको पनि एउटा निकास निकाल्नुपर्छ भन्ने जुन प्रयास गरिएको थियो, तर उहाँहरू आएर आफ्नो कुरा राखेर उहाँहरू जानुभयो। तर आजको दिनमा मात्र होइन, यो फुङलिङ नगरपालिकामा मैले 20औं पटक उहाँहरूसँग वार्ता गरेँ। 20औं पटक वार्ता गरिरहँदाखेरि उहाँहरू यस्तै किसिमको जुन आचरण देखाएर उहाँहरू हलदेखि बाहिर निस्किनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई पटक पटक तपाईँ यो वार्ता बोलाउनुहोस् भनेर हामीले सबै त्यहाँका राजनीतिक दल, त्यहाँका सरकारवालाहरू र सबै व्यापारीहरू र विभिन्न संस्थाहरूलाई बोलाएर हामीले छलफल गर्दा पनि उहाँहरू त्यसरी नै निस्केर जानुहुन्थ्यो। तर आज यहाँहरूले जुन उहाँहरूले राखेका कुराहरू हाम्रो याक्थुम्बा, हाम्रो लिम्बूहरूको एउटा मुन्दुमी स्थल भनिरहँदाखेरि यहाँहरू कतै भ्रम त पर्नु भएको छैन। म पनि एउटा लिम्बू हुँ र मलाई पनि त्यहाँका किंवदन्तीहरू मलाई पनि थाहा छ। सर्वप्रथम हर्कजङ महादेनले दुईवटा पार्टी डाँडामा स्थापना गरेको थियो र हर्कजङ महादेनले डाँडामा मात्रै त्यो दुईटा मन्दिर स्थापना गरेन, बनाएन। फेदीमा पनि दुईटा पार्टी बनाएको अहिले पनि त्यो जीर्ण अवस्थामा छ। तपाईँहरू सबैलाई थाहा छ। त्यसले गर्दाखेरि आज केही लिम्बू समुदायहरूले पाथिभारा जुन महिमालाई एउटा मुन्दुमी थलो भनेर जुन दाबी गरिरहँदाखेरि जहाँसम्म लाग्छ पाथिभारा माता जो भोग खाएर जन्मिएकी देवी 1989 सालमा जन्मिएकी देवी, त्योभन्दा अगाडि कुनै पनि मानव जातिहरूले त्यो डाँडामा पैतला टेकेको कुनै इतिहास छैन। त्यसले गर्दाखेरि यो कपोकल्पित अफवाह फैलाएर कतै हाम्रो विदेशमा रहने, प्रवासमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम शोषण त गरेको छैन। यो कुरो नेपाल सरकारले यस्ता कुराहरूलाई निगरानी राख्ने कि नराख्ने, यो याक्थुम्बाहरूको मुन्दुमी स्थल भनेर एउटा आधार बनाएर आज यी पहिचानवादीहरू 84मा लड्नको निमित्त आज प्रवासमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम शोषण गरिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि सबै चाहिँ प्रवासमा बस्ने नेपालीहरूलाई महिनाको $1 जम्मा गरिदिनु भनेर विभिन्न मुलुकमा सङ्गठन गरेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि त्यो पैसा कहाँ आउँछ, त्यो पैसा कहाँ खर्च हुन्छ भन्ने कुराहरू सरकारले पनि ध्यान आकर्षण गर्नुपर्ने मैले देखेको छु। किन भन्दाखेरि हाम्रा नेपालीहरू बाहिर प्रवासमा पसिना बगाएर कमाएका ती सम्पत्ति आज नेपालमा पहिचानको मुद्दा लडेर पहिचानको लागि हामी लड्दैछौँ भनेर आज श्रम शोषण गरिरहेको अवस्थामा नेपाल सरकारले यो कुरालाई खोजी गर्नुपर्छ भन्ने कुरो पनि म सभामुख समक्ष निवेदन गर्न म चाहन्छु।